उपत्यकाका सडकको अवस्थालाई लिएर सांसदहरू उच्च पदस्थ सरकारी अधिकृतहरूमाथि खनिए। सांसदहरूमाथि कर्मचारीलाई थर्काउने बाहेक केही नजानेको मुख्यसचिवको आरोप। पुँजीगत बजेटलाई लिएर अर्थ र अन्य मन्त्रालयका सचिवबीच आरोप प्रत्यारोप। वर्षको अन्तिममा मात्र बजेट खर्च गरेको अर्थको आरोप। मागेका बेला रकम नदिएको सचिवहरूको गुनासो। र राष्ट्रिय व्यावसायिक पहलले साउनको तेस्रो साता काठमाडौँमा व्यवसाय सम्मेलन गर्ने। सम्मेलनमा एक दर्जन विदेशी वक्ता सहभागी हुने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकाका सडकको अवस्थालाई लिएर सांसदहरू उच्च पदस्थ सरकारी अधिकृतहरूमाथि खनिएका छन्। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा सांसदहरू सडक सम्बद्ध निकायका अधिकृतहरूमाथि खनिएका हुन्। सांसदहरूले उपत्यकाका अधिकांश सडक खाल्डा खुल्डीका कारण हिलाम्य हुनुको पछाडि काठमाडौँलाई मुलुकको राजधानी भन्न पनि लाज लाग्ने भन्दै सडकको दुरावस्था निम्ताउने माथि कारवाही गर्नुपर्ने बताएका छन्। उनीहरूले सडकका खाल्डा पूर्ण प्रधानमन्त्रीले निर्देशन दिनुपर्ने अवस्था आउनुले उच्च पदस्थ अधिकृतहरूको औचित्यमाथि नै प्रश्न उब्जिएको बताएका छन्। सांसदहरूले कर्मचारीमाथि ठेकेदारसँग मिलेर काममा ढिलाइ गर्ने गरेको र विकास निर्माणको बजेट बाँडेर खाने गरेको आरोप लगाए। उनीहरूले सरकारका सचिव र मुख्य सचिवलाई काठमाडौँका हिलाम्य सडकमा दिनभर हिँडाउनु पर्ने अनि मात्र सडकको अवस्था सुधार आउने बताएका छन्।
तत्काल अहिले बर्खामा आउने समस्या समाधान गर्नुको लागि अल्पकालीन कामको लागि के योजना थियो त खाल्टा पुर्ने कुरा प्रधानमन्त्रीले बोलाएर भन्नुपर्ने त्यो चाहिँ एउटा अवस्था के हो भन्नुहोस् त। अफिस जिम्मेवार नभएको, पैसाको पनि समस्या होइन, पैसा नभएर पनि काम नभएको होइन, हामीसँग काम गर्ने जागरै छैन, हामी काम गर्न तयारै छैनौँ, हामी यसै गरेर चलेका छौँ। यसै गरेपछि चाहिँ विभिन्न नेटवर्क बनाएर विभिन्न त्यहाँ चाहिँ बसेर मुलुकलाई चाहिँ एकदमै चल्नै नसक्ने, सबै जो आए पनि असफल हुने, जो आए पनि अगाडि गर्न नसक्ने, यो सबै कुरा चाहिँ के अरे जुन एउटा मनोवृत्ति देखिन्छ नि स्थायी सरकारप्रति, त्यसमा परिवर्तन आएन भने हामीले केही पनि गर्न सक्दैनौँ।
सडक विभागले सडक बनाउँछ, भोलि ढलले भत्काउँछ, त्यसपछि भोलि ढलले बनाउँछ, पर्सि खानेपानीले भत्काउँछ, पर्सि खानेपानीले भत्काउँछ, पर्सि विद्युतले फेरि बनाउँछ, फेरि विद्युतले भत्काउँछ, अनि पर्सि विद्युतले बनाउँछ, फेरि तपाईँको टेलिकमले भत्काउँछ। यसलाई एउटा मेकानिजम के छ तपाईँहरू सेन्ट्रलाइज गर्ने, यो किन गर्न सक्नुहुन्न? प्रत्येक वर्ष हामी तपाईँहरूसँगै बोलाएर कुरा गर्दै जान्छौँ, परिणाम शून्य। मुख्य सचिवज्यू हुनुहुन्छ, प्रधानमन्त्री कार्यालयको सचिव हुनुहुन्छ, तपाईँहरू अम्ब्रेला बनेर कमसेकम यो चाहिँ यसरी जानुहोस् भन्ने एउटा नीति किन बनाउन सक्नुहुन्न?
एकचोटि हिँडाइदिनु पऱ्यो सचिवालय, सरसर दक्षिणकाली हिँडाएर चाहिँ लगिदिनुहोस् न, थाहा हुन्छ। ठामको बाटो हिँडाउनुहोस्, काठमाडौँ ल्याएर हिँडाउनुहोस्, तपाईँको नाउँ पनि चल्ला, कार्तिक सम्म छ भनेर सुन्ने छ तपाईँको, एकचोटि हिँडाइदिनुहोस्। होइन भने स्थिति यति भयावह छ, मेरै क्षेत्र म जान सकेको छैन, त्यो त फ्रेङ्क कुटिहाल्छन् गयो भने।
सांसदहरूले सडकहरू पानी पोखरी जस्तो हुनु र बालिकाको ढलले बगाएर ज्यान जानुमा सरकारी अधिकृतहरू दोषी रहेको आरोप लगाएपछि मुख्यसचिव राजेन्द्रकिशोर क्षेत्रीले सांसदहरूमाथि नै काम गर्ने ढङ्ग नभएको आरोप लगाउनुभयो। उहाँले संसदीय समितिहरू मन्त्रीलाई बोलाएर छलफल गर्नुको साटो कर्मचारीलाई बोलाएर थर्काउन मात्र सीमित भएको भन्दै संसदप्रति जिम्मेवार मन्त्री कि कर्मचारी भनेर प्रश्न गर्नुभयो।
संसदप्रति को जिम्मेवार हुने भन्ने विषयलाई पनि मलाई लाग्छ अत्यन्त संवेदनशील हिसाबबाट हामीले हेरिरहेका छैनौँ कि यो विषय पनि त्यत्तिकै टड्कारो छ। अब के आयो त दिन भन्दाखेरि कर्मचारीलाई बोलाउने, कर्मचारीलाई नै सोध्ने, नेतृत्व दिनेलाई नसोध्ने, यो परिस्थिति आज सिर्जना भएको मैले देखेँ। यो विगत धेरैदेखि देखिरहेको छु। मलाई लाग्छ म अर्थ समितिमा, सार्वजनिक लेखा समितिमा उपस्थित हुने सचिवमध्ये एउटा सचिव मानिन्छु जस्तो लाग्छ मलाई।
बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव चन्द्रकुमार घिमिरे, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्की, सडक विभागका महानिर्देशक गोपाल प्रसाद सिगदेल, काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख आयुक्त डाक्टर भाइकाजी तिवारी लगायतका उच्च अधिकृत उपस्थित थिए। उनीहरूले स्थानीयवासीको अवरोध र सर्वोच्च अदालतको अन्तरिम आदेशका कारण सडक विस्तारको काममा समस्या आएको र सडकहरू हिलामे भएको बताएका थिए।
पुँजीगत बजेटको खर्चको विषयलाई लिएर अर्थ मन्त्रालय र अन्य मन्त्रालयका सचिवबीच आरोप प्रत्यारोप चलेको छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको बजेटको कार्यतालिकाबारे जानकारी गराउन गरेको छलफलमा अन्य मन्त्रालयका सचिवमाथि पुँजीगत बजेट खर्च गर्न गम्भीर हुनुको साटो चालु खर्च बढाउन केन्द्रित भएको आरोप लगाएको छ। अर्थ सचिव डाक्टर शान्तराज सुवेदीको आरोप असह्य भएपछि अन्य मन्त्रालयका सचिव अर्थ मन्त्रालयमाथि खनिएका छन्। जुनसुकै ताकेता गर्दा पनि विकास बजेट खर्च गराउन कठिन भएको तर सचिवहरूको ध्यान विलासिक गाडी खरिद गर्नतिर भएको सचिव सुवेदीको भनाइको जवाफमा सहरी विकास सचिव दिपेन्द्रनाथ शर्माले आपत्ति जनाउनुभयो। उहाँले अपुग रकम समयमा माग गर्दा नदिने अनि अन्तिम समयमा आएर बजेट खर्च गर्न नसकेको आरोप लगाउन नमिल्ने बताउनुभयो। सचिव शर्माले विकासे मन्त्रालयहरूको काममा अवरोध पुर्याउने धेरै निकाय रहेको भन्दै यसलाई नजरअन्दाज गरी आरोपमा नरमाउन अर्थ सचिव सुवेदीलाई सुझाव दिनुभएको छ।
त हामीले चाहेको खर्चको गुणस्तरीयता चाहिँ भएन। त्यो हुन नसक्नुमा अब हामी आफै कमजोरी हौँ जस्तो लाग्यो। अर्थ मन्त्रालय आफै पनि कमजोरी होला, हामीले अनुगमन गरिरहेका छौँ तर पनि ट्र्याकमा हुन सकेन। खर्च गर्ने अख्तियार त सचिवज्यूहरूलाई नै छ। यो खर्चको अवस्था अत्यन्त दयनीय भयो। सवारी साधनको माग हेरौँ कति उच्च बढेको छ। वर्षको अन्तिममासम्म आएर सवारी साधन खरिद गर्ने अवस्था आएको छ। यी सबै खर्चहरू जसलाई नियन्त्रण गर्नुपर्ने थियो ती खर्च बढेको बढै भए, जसलाई हामीले बढाउन चाहेका थियौँ तिनी खर्च जुनसुकै उपाय अपनाउँदा
कोअपरेसन भएन। विकास गर्ने संस्था एउटा, त्यसमा चाहिँ अड्काउने संस्था 12वटा रहेछन्। मैले गनेर अहिले देखाइदिन्छु, ओभरसाइट एजेन्सी लगायत सबै गनेर देखाइदिन्छु म 12वटा। त्यसैले गर्दाखेरि यो एकल प्रयास मन्त्रालयलाई निरीह पारेर, विभागलाई निरीह पारेर पुँजीगत खर्च बढाऊ भनेर चाहिँ पुँजीगत खर्च बढ्नेवाला छैन।
खास गरी विभिन्न मन्त्रालय र मातहतका विभाग तथा निकायले असार महिनाको अन्तिम एक सातामा अघिल्लो चौमासको सरह बजेट खर्च गरेको तथा विदेश भ्रमणमा जाने प्रवृत्ति मौलाएको विषयले अर्थ मन्त्रालय बढी आक्रोशित भएको छ। अर्थ सचिव सुवेदीले अर्थ मन्त्रालयका कर्मचारीलाई सामेल गराएर विदेश जाने प्रवृत्ति मौलाएकाले अब आइन्दा आफ्नो मन्त्रालयका कर्मचारीलाई अन्य मन्त्रालयका कर्मचारीसँग विदेश भ्रमणमा नपठाउने निर्णय गरिएको सुनाउनुभयो।
अर्थ मन्त्रालयको एकजना मान्छे राखिदिएपछि पास पनि हुन्छ, जान पनि पाइन्छ भन्ने पनि हुने र हाम्रै साथी पनि मन्त्रालयका साथीहरू पनि त्यसमा पोजिटिभ हुने, त्यसले गर्दा अलिकति बढी भयो जस्तो देखियो। तपाईँहरू सबैलाई एउटा इन्फर्मेसन पनि हो, स्पष्ट रहोस्। अर्थ मन्त्रालयको एउटा एसएमटी भन्ने छ, सिनियर म्यानेजमेन्ट टिम, त्यो भनेको सम्पूर्ण सहसचिव प्लस विभागीय प्रमुखहरूको टिम हो। प्रत्येक हप्ता आइतबार मेरो अध्यक्षतामा बस्छ। असारको 31 गते कि 30 गते हामी बैठक बसेर साउन 1 गतेदेखि सेक्टरल मिनिस्ट्रीसम्म टाइअप भएर विदेश नपठाउने, नजाने। यदि कुनै कारणले जानै पर्ने अवस्था आयो र सेक्टरल मिनिस्ट्रीसँग त्यो टाइअप हुने हो, अर्थ मन्त्रालयको प्रतिनिधि चाहिने अवस्था आयो भने त्यसलाई हाम्रो अर्थ मन्त्रालयको छात्रवृत्ति समितिमा राख्ने र त्यो समितिले इन्डोर्स गरेपछि मात्रै एट्याच भएर जाने निर्णय गरेका छौँ।
पछिल्लो 2 महिनामा विभिन्न मन्त्रालय र मातहतका निकायका 1442 जना कर्मचारी सरकारी धुकुटीको 1 अर्बभन्दा बढी रकम खर्च गरेर विदेश भ्रमणमा गएका छन्। अर्थ मन्त्रालयले विदेश भ्रमणमा कडाई गरिएको तथा चालु आर्थिक वर्ष पहिलो चौमासिकमा 29, दोस्रो चौमासिकमा 38 र अन्तिम चौमासिकमा 33% बजेट खर्च गर्ने गरी बजेट कार्यान्वयन कार्यतालिका बनाइएको जानकारी दिएको छ। व्यावसायिक सामाजिक उत्तरदायित्व र असल व्यावसायिक अभ्यासको प्रवर्धन गर्न भन्दै यही साउन 19 र 20 गते काठमाडौँमा दोस्रो जिम्मेवार व्यवसाय सम्मेलन हुने भएको छ। राष्ट्रिय व्यावसायिक पहल एनबीआईले त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयसँग मिलेर सम्मेलन गर्ने भएको हो। सम्मेलनमा विभिन्न 16 सत्रका साना ठूला उद्योगी, व्यवसायी, बैंक तथा वित्तीय संस्था, सम्बन्धित सरकारी निकाय र विकास साझेदार संस्थाका प्रतिनिधिले व्यवसायको क्षेत्र, प्रकृति, लाभ तथा चुनौतीहरूको विषयमा बृहत छलफल गर्नेछन्। एनबीआईका अध्यक्ष पदम ज्योतिले सम्मेलनबाट व्यावसायिक सामाजिक उत्तरदायित्व सम्बन्धी नयाँ कानुनको कार्यान्वयन गर्न सहयोग पुग्ने विश्वास लिएको बताउनुभयो।
यो दोस्रो राष्ट्रिय व्यवसाय सम्मेलनको पनि तयारी सम्पूर्ण अब तयारी भइसक्यो र यो पनि अब निकट भविष्यमा यो आगामी 19-20 गते नै दुई दिन दुई हप्तापछि नै यो सम्पन्न हुँदैछ।
सम्मेलनमा भुटान ऊर्जा कर्पोरेसन लिमिटेडका व्यवस्थापकीय निर्देशक जिम छिरिङ, संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका ग्लोबल कम्प्याक्टका एसिया प्रमुख मेङ लुई, भारतीय कर्पोरेट मामिला संस्थानको संस्थागत साझेदार एवं संचार प्रमुख अतुल देव शर्मा, सिंगापुर राष्ट्रिय विश्वविद्यालयका उपाध्यक्ष डाक्टर श्रीराम रामाकृष्ण लगायत विदेशी वक्ताको रूपमा सहभागी हुनेछन्। एनआईसी एशिया बैंकले आफ्नो खुद नाफा 39% बढाएको छ। बैंकले अघिल्लो आर्थिक वर्ष 1 खर्ब 7 अर्ब रुपैयाँ खुद नाफा आर्जन गरेकामा त्यस्तो नाफा रकम गत वर्ष 1 खर्ब 48 अर्ब पुर्याएको छ। बैंकले सेवा सुरु गरेको 20 वर्ष पूरा भएको अवसरमा पत्रकार सम्मेलन गरी सबैजसो वित्तीय सूचकका आधारमा आफू अब्बल रहेको दावी गरेको छ। बैंकले 2055 सालको साउन 5 गतेदेखि क्षेत्रीय बैंकको रूपमा सेवा सुरु गरेको थियो। 19 वर्षको अवधिमा बैंकले ग्राहकको संख्या 6 लाख पुर्याएको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत लक्ष्मण प्रसाद रुसालले 28,000ले बैंकबाट कर्जा लिएको जानकारी दिनुभयो। उहाँका अनुसार बैंकले 72 अर्ब 50 करोड कर्जा परिचालन गरेको छ। यो कर्जा अघिल्लो आर्थिक वर्षको तुलनामा 22%ले बढी हो। बैंकले निक्षेप सङ्कलन 26%ले बढाई निष्क्रिय कर्जाको अंश 0.76%बाट 0.37%मा झारेको छ।
अघिल्लो आर्थिक वर्ष भनौँ को तुलनामा निक्षेपतर्फ करिब हामीले 26%को वृद्धिसहित 68 अर्बबाट 85 अर्बमा पुगाउन सफल भएका थियौँ। यो वृद्धि ब्याङ्किङ क्षेत्रको वृद्धिहरूमध्येको उत्कृष्ट वृद्धि हो। त्यसै गरी कर्जातर्फ 22%को वृद्धिसहित 59.5 अर्बबाट 72.5 अर्बमा पुगेको थियौँ यो भर्खरै सकिएको आर्थिक वर्षमा। खुद मुनाफातर्फ लगभग 39%को वृद्धि छ, जसअनुसार गत आर्थिक वर्षको 107 करोड, 1 अर्ब 7 करोडको दाँजोमा गएको आर्थिक वर्ष हामीले 148 करोड अर्थात् 1 अर्ब 48 करोडको खुद मुनाफा हासिल गर्न सफल भएका छौँ। निष्क्रिय कर्जातर्फ गत वर्षको 0.76% निष्क्रिय कर्जाबाट घटेर 0.37%मा आएको छ। यसबाट ब्याङ्कले आफ्नो सम्पूर्ण वित्तीय परिसूचकहरूमा उत्कृष्ट नतिजाहरू हासिल गरेको चाहिँ प्रष्ट हुन्छ।
चुक्ता पुँजी 15% बढाएको बैंकले प्रति सेयर आम्दानी 18 रुपैयाँ 47 पैसाबाट 22 रुपैयाँ पुर्याएको छ। बैंकको चुक्ता पुँजी हाल 6 अर्ब 69 करोड 25 लाख 97 हजार रुपैयाँ रहेको छ। जगेडा कोषको आकार 1 अर्ब 60 करोड 65 लाख 90 हजार पुर्याएको बैंकले अपुग चुक्ता पुँजी गत आर्थिक वर्षको नाफाबाट बोनस सेयर बाँडेर पुर्याउने बताएको छ। साताको अन्तिम दिन पनि नेप्से परिसूचकमा गिरावट आएको छ। बुधबार 1.14 अङ्कले घटेको परिसूचकमा बिहिबार 1.52 अङ्कले गिरावट आएको छ। वाणिज्य बैंक, विकास बैंक, जलविद्युत र होटल समूहको परिसूचक ओह्रालो लागेका हुन्। ती समूहको परिसूचक क्रमशः 5.44, 3.89, 11.31 र 16.44 अङ्कले घटेको छ। समग्र परिसूचकमा सामान्य गिरावट आएको दिन बीमा समूहको परिसूचक 77.4 अङ्कले बढेको छ। बिहिबार परिसूचकसँगै कारोबार रकम पनि ओह्रालो लागेको छ। सेयर बजारमा बुधबार 1 अर्ब 17 करोड 61 लाख रुपैयाँको कारोबार भएकामा बिहिबार कारोबार रकम 96 करोड 7 लाख 38 हजार रुपैयाँमा सीमित भएको छ। 8,727 कारोबारबाट 155 कम्पनीका 17,75,989 किता सेयर किनबेच भएका हुन्। बीमा समूहको सबैभन्दा धेरै 38 करोड 95 लाख 96 हजार रुपैयाँको सेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौँ उपत्यकाका सडकको अवस्थालाई लिएर सांसदहरू उच्च पदस्थ सरकारी अधिकृतहरूमाथि खनिए। सांसदहरूमाथि कर्मचारीलाई धर्काउने बाहेक केही नजानेको मुख्यसचिवको आरोप। पुँजीगत बजेटलाई लिएर अर्थ र अन्य मन्त्रालयका सचिवबीच आरोप प्रत्यारोप। वर्षको अन्तिममा मात्र बजेट खर्च गरेको अर्थको आरोप। मागेका बेला रकम नदिएको सचिवहरूको गुनासो। र राष्ट्रिय व्यावसायिक पहलले साउनको तेस्रो साता काठमाडौँमा व्यवसाय सम्मेलन गर्ने। सम्मेलनमा एक दर्जन विदेशी वक्ता सहभागी हुने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।